भनौँ न कुलमानजीलाई जुन कुलमान घिसिङलाई कारवाही गरेर मात्र 4 महिनाको अवधि बाँकी हुँदाखेरि, कार्यकाल बाँकी हुँदाखेरि किन हतारो पर्यो यो सरकारलाई, किन हतारो पर्यो? 4 महिनापछि हामी नै रहँदैनौँ भन्ने डर लाग्यो कि के भयो होइन? त्यो मात्र होइन, हिजोको दिनमा 25% जति चुहावट, कति भनेको छ यो 25% भन्दा बढी तपाईँको विद्युत चुहावट हुँदै गर्दाखेरि कुलमानजीले आएर त्यसलाई घटाएर 12%मा ल्याउनु भएको छ होइन? हिजोको दिनमा घाटामा गइरहेको प्राधिकरण अहिले नाफामा गएर भनौँ न 8 वर्षमा 82 अर्ब 41 करोड नाफामा गएको भनेको छ। हिजोको दिनमा हामीले आयात गर्नुपर्ने स्थितिमा थियौँ, अहिले विद्युत निर्यात गर्नुपर्ने होइन, निर्यात गर्ने सम्मको भएका छौँ भनेको सही ठाउँमा सही व्यक्तिले सही तरिकाले काम गरिराख्नेलाई चाहिँ कारवाही नै गर्ने, चुकुल लगाउने, काम गर्न नदिने होइन।
निर्यात गर्नु बङ्गलादेशसम्म पुगिसक्यो।
यो यस्तो किसिमको मानसिकताले चाहिँ कस्तो भइरहेछ भने यो व्यवस्थाप्रति नै जनताको चाहिँ आक्रोशहरू आउन थालेको छ, वितृष्णा छाउन थालेको छ होइन। यो सरकारले राम्रोसँग काम नगरिदिनाले व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ नि त। यो प्रश्न भनेको वास्तवमा सरकारमाथिको प्रश्न हो, प्रधानमन्त्रीको माथिको प्रश्न हो, तर जनताहरू अहिले के भयो अल्मलिएका अवस्थामा छन्। को हुन् त? पटक पटक एउटै असफल नेतृत्व आउने, फेरि असफल नेतृत्व आउने, फेरि ऊ विस्थापित भएर घुमफिर गरेर फेरि त्यही असफल नेतृत्व आउने, अनि ऊ जति पटक सरकारमा जान्छ उसले चाहिँ एउटा दम्बको जस्तो एउटा भावना सिर्जना गर्ने, मै हुँ यसको नेता, मै हुँ राजा जस्तो गर्ने होइन। त्यो मनस्थितिले गरेर के भइरहेको छ भन्दा हिजोको दिनमा सङ्घर्ष गरेर जनता नागरिकहरू मारिएर आफ्नो घरजन जीवधन भनौँ न गुमाएर यो जुन व्यवस्था ल्याएका छन्, त्यो व्यवस्था भनेको हिजोको जुन निरङ्कुश शासन थियो, राजतन्त्र थियो, त्यसलाई त हटाउनको लागि, विस्थापित गर्नको लागि, गणतन्त्र स्थापित गर्नलाई ल्याए नि। तर गणतन्त्रकै खोल ओढेर अहिले फेरि त्यो आफू मै राजा हुँ जस्तो गरिकन एउटा शासक, एउटा निरङ्कुश शासक जस्तो गरिकन सरकार चलाउँदै गर्दा जनतालाई के भयो त भन्दा यो वितृष्णाको एउटा चरम सीमा पुगिसकेको छ होइन। यो हावा चलिसकेको अवस्था छ, यो हामीले सङ्केतहरू पाइरहेका छौँ। यो व्यवस्थाप्रति नै भनौँ न एउटा कमजोर स्थितिमा, एउटा नाजुक स्थितिमा, प्रश्नको घेरामा यो व्यवस्था किन उभिएको छ भन्दा यही गणतन्त्रको खोल ओढेका व्यक्तिहरूले गणतन्त्र जसले ल्याएर सङ्घर्ष गरेर ल्याए भनेर भनेका छन् नि, उनीहरू नै यो व्यवस्थाप्रति इमान्दार नभइदिनाले यस्तो भएको हो नि त होइन।
तपाईँहरूको बुझाइमा चाहिँ कुलमान घिसिङलाई यो अब साउनको 25 गते बिदाई हुँदै गरेको एकजना व्यवस्थापकलाई चाहिँ बुझाइ के हो?
होइन,
तपाईँहरूको बुझाइ के हो?
हामीले स्पष्ट रूपले भनेका छौँ, हामीले त पार्टीको तर्फबाट हिजो वक्तव्य पनि निकालेका छौँ होइन। यो गलत भएको हो होइन, यो सरकारको गलत नियत देखिएको छ होइन। अब यो के यो भनौँ न यो के भन्छ ऊर्जा सम्बन्धीका व्यापारी व्यवसायीहरूसँग साँठगाँठ गरे हो कि के मिलोमतो गरे हो त, उनीहरूको दबाबमा आएको हो कि प्रभावमा आएको, सरकारले स्पष्ट जवाफ दिनु पर्यो र उनलाई पुनर्बहाली गरियोस् भन्ने चाहिँ हाम्रो माग हो।